दोस्रो, विकास र समृद्धिको कुरा गरिएको छ। केपी शर्मा ओलीको नेतृत्वको सरकारले साँच्चीकै समाजलाई समृद्धि र विकासतिर देशलाई लिएर जान सक्यो कि सकेन? तेस्रो कुरा, नेपाली कांग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन यो सभापतिहरूको भेलाले गर्न सक्छ कि सक्दैन? चन्द्र भण्डारी।
ऋषि धमलाजीले उठाउनु भएको छ। नेपालको विकास र समृद्धिका निम्ति हामीले जुन अभियान नेपालमा गर्न भन्यौँ, जुन तरिकाले हामीले विकासलाई अगाडि बढायौँ विगतमा र अहिले पनि, ती नेपालको समसामयिक र नेपालको भूबनोट अनुसार थिएनन् र छैनन्। किनभने हामीले धेरै योजनाविदहरू बनायौँ, हामीले धेरै सरकारहरू बनायौँ, जोसुकै सरकार भए पनि मैले ऋषि धमलाजीकै कार्यक्रममा यो कुरा उठाएको छु कि नेपालको भूबनोट फरक हो। एक, नेपालको भूबनोटमा हिमाल हामीलाई हेर्नका लागि हो, पहाड हाम्रो भूक्षय छ, तराई अब 20 वर्षमा लगभग डुबानमा परिणत हुँदैछ। बनोट यो हो र चुनौती यो हो। यसलाई हेर्दा हामीले जबसम्म नेपालमा हामीले एकीकृत बस्तीको विकासमा लाग्दैनौँ, न कर्णाली बन्छ न पहाड बन्छ। जबसम्म हामीले भारतसित स्ट्रङली कुरा गर्न सक्दैनौँ, तिमीले बनाएका ड्यामहरू कारणले नेपाल डुब्छ भनेर गर्न सक्दैनौँ, तबसम्म तराई डुब्दछ। तसर्थ हामीले अहिले नेपाल सरकारको बजेटमा एउटा कुरा कर्णालीको एकीकृत बस्तीको जुन कुरा गरिरहेको छ, देशभरि हामीले एकीकृत बस्तीको विकासका निम्ति अब जोड दिन हुन्छ, तब हाम्रो बजेटले पुग्छ भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा, विगतमा हामीले धेरै सडकहरूको लगानी गऱ्यौँ, अहिले पनि सरकारले सडकमा लगानी गर्ने भनेको छ। ती सबै सडकहरू हामीलाई मान्छे मार्ने धराप जस्ता भए, ती सडकबाट हामीले विकास गर्न सकेनौँ। अब हामीले विश्वमा विकास भएको प्रविधि तर सुरुङ मार्गको हामीले अगाडि बढाउनुपर्छ। 5वटा सुरुङ मार्ग हामीले बनाउन सुरु गऱ्यौँ भने पनि एकीकृत बस्ती हुन्छ। एकीकृत बस्तीको कारणले हामीले बजार दिन सक्छौँ, शिक्षा दिन सक्छौँ, स्वास्थ्य दिन सक्छौँ र एग्रिकल्चरलाई हामीले अगाडि बढाउन सक्छौँ। नेपालको आवश्यकता यही हो, चुनौती यही यो कुरा, यसको बारेमा नेपालमा अहिलेसम्म छलफल भएको छैन। हामीले केही व्यक्तिहरूले यसको बारेमा छलफल गऱ्यौँ। त्यसकारण मलाई ऋषिलेजीले भने जस्तो जोसुकै व्यक्ति आए पनि अब हामीले यो प्रविधि, यो हामीले भनेको सोचाइलाई अगाडि बढाएनौँ भने नेपालमा राम्रो विकास हुन सक्दैन। बर्खामा तराई डुबाउँछ, बर्खामा पहाडमा भुसिया जान्छ र नेपाल सधैँ अस्तव्यस्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। तेस्रो कुरा, हामीले विकासका निम्ति प्राथमिकतै नै हुन सकेनौँ। हामीले भनेको जानकी मन्दिर, हामीले भनेको पशुपति, हामीले भनेको लुम्बिनी, हामीले जानेको मुक्तिनाथ जस्ता ठाउँहरू विदेशीका निम्ति तीर्थस्थल बन्न आएछन्। हामीले ती कुरालाई हामीले अहिले पनि चिनेका छैनौँ। मेरो देश, मेरो इतिहास, मेरो गौरव के हो भन्ने कुरा पहिचान हामीले नगरिकन अरूको पहिचानको हामीले कसरी रक्षा गर्न सक्छौँ? त्यसकारण हामीले हाम्रो पहिचानको बारेमै थाहा छैन। त्यसकारण हाम्रो लिडरसिप जो नेपालमा लिडरसिप बन्यो, त्यो लिडरसिप नेपालको पहिचानलाई चिनेर अर्काको पहिचानको संरक्षण गर्न सक्ने थिएन विगतमा र अहिले पनि छैन भन्ने कुरा मलाई लागिरहेको छ। चौथो कुरा, यसको विकास गर्नलाई के लाग्नुपर्छ भन्नुहुन्छ भने नेपालमा भएको जनशक्ति जो प्लस टूमा डिस्टिङसन ल्याउँछ ती बच्चाहरू विदेशतिर जान्छन्। हामी जस्तै मैले पहिला पनि यहाँ भनेको छु, थर्ड क्लास थर्ड डिभिजन ल्याएको मानिसहरू पोलिटिक्समा लाग्छ। त्यसले गर्दा उसले नेपालको बारेमा तपाईँलाई छलफल पनि गर्न सकेन, आवश्यकताको पनि बोध गरेन, चुनौतीको पनि बोध गरेन। त्यसकारण त्यो व्यक्तिहरू, त्यो युवा युवतीहरूलाई हामीले नेपालमा राखिसकेपछि मात्रै नेपालमा हरेक कुराको बारेमा छलफल हुन्छ, हरेक कुराहरूको बारेमा अगाडि बढ्ने प्रतिस्पर्धा बढ्छ र देशलाई कसरी अगाडि प्रतिस्पर्धी बनाएर म नेता बन्ने भन्ने भावना बन्न सक्छ। त्यसले गर्दा यी चारवटा कुराहरूको कम्बिनेसनलाई हामीले हेर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म नेपालको प्रधानमन्त्री चीन भ्रमण हो, चीन भ्रमण जाँदै हुनुहुन्छ, यो अत्यन्तै राम्रो कुरा हो। अस्ति भारत जानुभयो, भारतको प्रधानमन्त्री नेपाल आउनुभयो, ती सबै कुराहरू नेपालले आफ्नो सम्बन्ध विस्तार गर्ने, आफ्नो अडान राख्ने ती अत्यन्तै राम्रा हुन्। तर नराम्रो पक्ष के हो भने नेपालका लिडरहरूलाई के लागिरहेको छ, भारत रिसायो भने पनि हाम्रो सरकार बन्दैन, चीन रिसायो भने पनि हाम्रो सरकार बन्दैन, हामीले गुलामी नै गर्नुपर्छ भन्ने जुन संस्कृति छ यो अत्यन्तै नेपालको हितमा छैन। जस्तै अहिले सिङ्गापुरमा भएको वार्तामा तपाईँलाई सिङ्गापुरको सैनिक नेपाली गोर्खा सैनिकले सुरक्षा दियो कोरियाको नेतालाई र अमेरिकाको नेता भने हाम्रो देशमा मोदीजीलाई बोलाएर सुरक्षाका निम्ति हामीले चाहिँ नि इन्डियन सैन्यहरूलाई प्राय परेड खेलायौँ नेपालभित्र। हामीलाई हाम्रो कन्सियस, हामी कति डिमोरलाइज छौँ, हामी हरेक कुरामा सक्षम छौँ, हरेक कुरामा हाम्रा नेपालीहरू जहाँ छन् इमान्दार छन्, सक्षम छन्, तर हामीले तिनलाई चिन्न सकेनौँ। त्यस कारणले चिनको भ्रमण प्रधानमन्त्रीजी जाने राम्रो कुरा हो, मलाई लाग्छ धेरै कुरा राम्रै होला, किनभने चिनले नेपालको बारेमा धेरै न्यु खोज्ला, धेरै सानसानो कुरामा किचकिच गर्छ भन्ने लाग्दैन, किनभने ऊ साइलेन्ट डिप्लोमेसी हो चिनको। ल नेपालको सरकारले लिपुलेकको बारेमा कुरा गर्यो भने त्यो हितकर हुन्छ, वा नेपाल सरकारले भारत चिनले तपाईँलाई रेल ल्याइदिन्छ हामी चढौँला भन्ने कुरा धेरै आशा गर्न पर्दैन, किनभने हामी आफ्नो सम्पत्तिले बनाउन सक्दैनौँ। यदि चिनले हामीलाई उसको अनुदानमा ल्याइदियो भने त्यो नेपालका निम्ति सबैभन्दा ठुलो हित हुनेछ र नेपाल कहिले पनि नेपाल नाकाबन्दीमा पर्न पर्ने छैन। जुन कुरा बीपी कोइरालाले यही कुरा देख्नुभएको थियो र चिनको माओसेतुङलाई भन्नुभएको थियो, नेपाल ल्यान्डलक कन्ट्री होइन, नेपाल भारत लक कन्ट्री हो। हामीले भारतलाई खुसी पार्न सकेनौँ भने नेपाल नाकाबन्दीमा सधैँ पर्नेछ, अप्ठ्यारोमा पर्नेछ। त्यस कारण माओ हामीलाई तिमीले दुईटा सडक देऊ भनेर बीपीले माग्नुभएको थियो, तर ती बन्न सकेनन्। त्यही कुरा जानेर नेहरूले आफूलाई असुरक्षित सम्झे, भारतलाई असुरक्षित सम्झेर उनी 18 महिनामा दुई तिहाईको सरकार गयो। अब त्यो धिङ्गा म जेल बस्न तयार हुन्छु, तर मेरो देशलाई नेचुरल प्राकृतिक उसबाट पनि म मुक्त गरिदिन्छु, कसैको डर त्रासबाट मुक्त गरिदिन्छु भन्ने यदि केपी ओलीले यो कुरालाई जोरदार कुरा राखेर भारतसित चाइनासित ट्रेनको सम्झौता गरेर काम गर्नुहुन्छ भने यो अत्यन्तै स्वागत हुने हुन्छ, नेपालीहरूका निम्ति अत्यन्तै भाग्यमानी काम हुनेछ। यति कुरा मैले राख्नु त्यही हो। र अन्तिम कुरा काङ्ग्रेसको कुरा, अहिले हामीले नेपालमा केही कुराहरू परिवर्तनपछि नेपालमा न सत्तापक्ष सत्तापक्ष बन्न सकेको छ, न प्रतिपक्ष प्रतिपक्ष बन्न सकेको छ। म तपाईँलाई राख्छु, देशको प्रधानमन्त्री अन्टसन्ट बोल्नुहुन्छ, विपक्षी जस्तो दलको नेता कममा बोल्नुहुन्छ। यस्तो अप्ठ्यारोमा हामी छौँ, कम बोल्नुहुन्छ, यो अप्ठ्यारोमा हामी छौँ। त्यस कारणले कोही पनि जिम्मेवार नेपालमा राजनीति हामीले जुन आधारमा संविधान बनायौँ, जुन आधारमा संविधानलाई लागू गर्न खोज्यौँ, त्यो कुरा मैले देखेको छैन। अहिले प्रधानमन्त्रीजी बहुमत छ, दुईटा पार्टी मिलेको छ, कति राम्रो अवस्था छ। यो अवस्थामा काम रात दिन काम गर्ने हरेक स्थानीय निकायहरू, नगरहरूलाई, प्रदेशहरूलाई काम गर्न छोडाएर 18 घन्टा काम गर्ने बेलामा यो भाषण बढी गर्ने, सुतेर बसेको प्रतिपक्षलाई बिउजाउन खोज्ने चाहिँ नि यो राम्रो छैन। मलाई लाग्छ अब प्रतिपक्षले काम गरेन बोलेन भन्ने कुरा छ यहाँ। अब प्रतिपक्षले बन्द गर्यो भने संसदीय व्यवस्थामा बन्द गर्यो, पार्लियामेन्ट हुन भन्ने हुन्छ, त्यो पनि राम्रो हुँदैन। कुर्सी उठाएर माओवादीको बेला चाहिँ हान्न थाल्यो भने कुर्सी उठाएर हान्नु भन्ने हुन्छ, अलिक कम बोल्यो भने बोल्दै बोलेन भन्ने हुन्छ। नेपाली क्यारेक्टर is different. तर प्रतिपक्ष के हुने भन्ने कुरा म तपाईँहरूलाई आज एकदम यो नयाँ कुरा तपाईँले रिपोर्टर्स क्लबमा राख्नुहोला, कुन मोडल विकास गर्ने हामीले देशका निम्ति। जसरी पीभी नरसिंह राव भारतको प्रधानमन्त्री हुनुहुन्थ्यो, अटल बिहारी वाजपेयीका जम्मा दुईटा सिट थिए र पीभी नरसिंह रावले अटल बिहारी वाजपेयीलाई संयुक्त राष्ट्रको प्रतिनिधित्व गराएर पठाउनु भयो, आफू जानु भएन। आफ्नो विपक्षी पार्टीको नेतालाई, त्यो पनि कम सिट ल्याएको नेतालाई संयुक्त राष्ट्रमा भारतको प्रतिनिधित्व गराएर पठाए। तपाईँलाई नेहरूजी प्रधानमन्त्री हुँदा डाक्टर लोहिया प्रतिपक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ एमपी हुनुहुन्थ्यो। उनले के भने भने म नेहरूजीमा तपाईँलाई म 5 वर्ष विरोध गर्दिनँ, तर मेरा दुईटा काम गरिदिनुहोस्, एउटा भारतको खाली जमिनमा सिँचाइ पुर्याइदिनुहोस्, दोस्रो चाहिँ नि भर भारतीयहरूको घरमा टोयलेट बनाइदिनु, म तपाईँको विरोध गर्दिनँ। यो संसदीय व्यवस्था हो। न यो कुरा यहाँ सुनेका छन्, न कुन बुझेका छन् र नेपालमा कुन तरिकाले लैजाने भन्ने कुरामा छलफलै भएको छैन, अनुभव प्राप्त गर्न खोजिरहेको छैन। नेल्सन उसले यो अब्दुल कलामले भने हरेक राम्रा निर्णयहरू अनुभवबाट प्राप्त हुन्छ, ती अनुभवहरू गलत निर्णयबाट प्राप्त हुन्छ। हामी धेरै गलत निर्णयहरू विगतमा गऱ्यौँ, तर अहिले सही निर्णय गर्नका निम्ति लान पार्लियामेन्ट सिस्टमलाई कसरी लैजाने भन्ने कुरामा अहिले हामी छैनौँ। अब कङ्ग्रेसले हारेको छ 64मा, प्रचण्डजीले चुटुखेलमा भन्नु कि यी सबै हरुवा भनेर भन्छ। अहिले पार्लियामेन्टमा प्रधानमन्त्री भन्नुहुन्छ कि यो प्रतिपक्षी पार्टी पनि होइन भन्नुहुन्छ। यस्तै दम्ब दम्बमा नेपाल जाँदाखेरि कहाँ गएर एक्सिडेन्ट हुने हो कि राम्रो हुने हो, भोलि यसको बारेमा छलफल गरौँला। धन्यवाद।
भयो।